नेपाल जननी इन्डो पेसिफिक रकम, इन्डो पेसिफिक रकम चाहिँदैन, इन्डो पेसिफिक रकम चाहिँदैन, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन। नेपाल जननी जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
नेपाल जननी जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
नेपाल जननी जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
नेपाल आमा जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
इन्डो पेसिफिक रकम चाहिँदैन,
चाहिँदैन चाहिँदैन,
इन्डो पेसिफिक रकम चाहिँदैन,
चाहिँदैन चाहिँदैन,
भेटेन,
पाइँदैन।
नेपाल जननी जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
नेपाली आमा जिन्दाबाद।
होसियार होसियार,
इन्डो पेसिफिक रणनीति चाहिँदैन,
चाहिँदैन चाहिँदैन,
देश बेच्न पाइँदैन,
पाइँदैन पाइँदैन,
गद्दारहरू होसियार,
होसियार, जिन्दाबाद,
एमसिसी मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
एमसिसी चाहिँदैन,
चाहिँदैन चाहिँदैन,
देश बेच्न पाइँदैन,
पाइँदैन पाइँदैन,
गद्दार सेरे र ओली मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद, पाइँदैन पाइँदैन,
गद्दार मुलुक बेचेर 65 अरब भित्र्याउन पाइँदैन,
पाइँदैन पाइँदैन,
नेपाल आमा जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
नेपाल जननी जिन्दाबाद।
एमसिसी चाहिँदैन,
चाहिँदैन चाहिँदैन,
आमा जिन्दाबाद, आमाको बलात्कार गर्नेहरू मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
आमा बेच्न पाइँदैन,
पाइँदैन पाइँदैन,
हामीलाई एमसिसी चाहिँदैन,
चाहिँदैन चाहिँदैन,
गद्दार नेताहरू होसियार होसियार,
होसियार होसियार,
भत्काउँछौ भत्काउँछौ,
भत्काउँछौ भत्काउँछौ।
एमसिसी मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
एमसिसी मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
आमा बेच्न पाइँदैन,
पाइँदैन पाइँदैन,
एमसिसी चाहिँदैन,
चाहिँदैन चाहिँदैन,
एमसिसी चाहिँदैन।
अमेरिकन दलालहरू होसियार, अमेरिकन साम्राज्यवाद मुर्दाबाद,
होसियार होसियार,
मुर्दाबाद मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, होसियार होसियार, होसियार होसियार, जिन्दाबाद जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद,
दलालहरू होसियार, दलालहरू होसियार, नेपाल जननी जिन्दाबाद, नेपाल जननी जिन्दाबाद, नेपाल जननी जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
एमसिसी पक्षधरहरू होसियार,
होसियार होसियार, होसियार होसियार।
MCC back up,
Back up, back up.
Nepal जननी जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
नेपाल आमा जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
एमसिसी पक्षधरहरू मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
एमसिसी चाहनेहरू होसियार,
होसियार होसियार,
नेपालीलाई बन्धक बनाउन खोज्ने दलाल
जिन्दाबाद जिन्दाबाद,
नेपाल आमा जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
एमसिसी चाहिँदैन,
चाहिँदैन चाहिँदैन,
देश बेच्न पाइँदैन,
पाइँदैन पाइँदैन,
देश बेच्न पाइँदैन,
पाइँदैन पाइँदैन,
देश बेच्न खोज्नेहरू होसियार,
होसियार होसियार,
तिमीहरूका हात खुट्टा भाँचेर नेपालको लागि कुनै पनि हालतमा ठिक छैन भनेर हामीले निर्णय गरेका छौँ। यसको विरुद्धमा एक आवाज उठाएर दलालहरूलाई खेद्नै पर्छ। नेपाल आमा जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
नेपाल आमा जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
यो देश सेरेर खडेको पेवा होइन,
होइन होइन,
यो देश सेरेर खडेको पेवा होइन,
होइन होइन।
बुलन्द बनाइदिनु पर्यो, अलिक बिस्तारै जानु पर्यो।
एमसिसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एमसिसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एमसिसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
साउन्ड सिस्टम अलिक नजिकमा आउनु पर्यो, माइकले टिप्छ। एमसिसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
अमेरिकी साम्राज्यवादी दलालहरू मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एमसिसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन, एमसिसी मुर्दाबाद, एमसिसी मुर्दाबाद। इन्डो पेसिफिक रणनीति अन्तर्गत स्थापना हुने एमसिसी मुर्दाबाद, अमेरिकी सैनिक चाहिँदैन, सेरे ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
सेरे ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एमसिसीका संरचना भत्काउँछौ, भत्काउँछौ। एमसिसीका संरचना भत्काउँछौ, भत्काउँछौ। एमसिसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
आमा बेच्नेहरू होसियार,
होसियार, होसियार।
एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन,
देश बेच्न पाइँदैन, पाइँदैन।
एमसिसीका पक्षधरहरू मुर्दाबाद, एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन।
एमसिसी भवन यति किन्नु पर्यो नि त, पर्यो नि।
एमसिसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
एमसिसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन। राष्ट्रघाती होसियार, राष्ट्रघाती नेताहरू होसियार। एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन। आमा बलात्कारीहरू होसियार, आमा बलात्कारीहरू होसियार, विदेशी दलालहरू होसियार, विदेशका आतङ्ककारीहरू घुस्न दिने छैनौँ, विदेशी आतङ्ककारीहरू घुस्न दिने छैनौँ, विदेशी आतङ्ककारीहरू घुस्न दिने छैनौँ। राष्ट्रघाती होसियार, राष्ट्रघाती होसियार, राष्ट्रघाती नेताहरू होसियार, एमसिसी सपोर्टरहरू होसियार, केपी ओली होसियार, केपी ओली होसियार, सेरे पनि होसियार।
साथीहरू, अलिकति हामी त्यो मूल ब्यानरलाई अलिकति पछाडि आउनु पर्यो। यहाँ शीतलमा राखेर हामी कार्यक्रम गरौँ।
यो जिल्लाको महत्व क्या महत्व रामशरण
अलिकति शीतलमा बसेर हामीले अलिकति स्पेस छोडिदिनु राज अगाडिपट्टि। अगाडि बस्ने होला। साथीहरू,
एकछिन है, दुईजना साथीले ब्यानर समाउने, अरू सबै साथीहरूले यता आउने। ब्यानर समाएर उता बस्ने दुईजना साथी।
साथीहरू, हामी अहिले एमसिसी अन्तर्गत एमसिए भन्ने छ। एमसिएले चाहिँ यो जग्गा किनेर यहाँ उसले भौतिक संरचनाहरू बनाउन लागिरहेको स्थानमा हामी उभिएका छौँ। अहिले तपाईँ हामीहरू जहाँ उभिएका छौँ, यो बाटोदेखि मुनिको यो सम्पूर्ण भाग चाहिँ एमसिसीले आफूले किनेको जग्गा रहेछ, हामीले रकम दिएर, हामीले कर तिरेको रकमले एमसिसीलाई जग्गा किनेको ठाउँमा हामी अहिले उपस्थित भएका छौँ। यहाँ अगाडि बढिरहेका छौँ। साथीहरू, हामी संयमित भएर हामी शीतलमा बसेर हाम्रो कार्यक्रम गर्नेछौँ। साथीहरू संयमित भएर बसिदिनु होला। साथीहरू निर्देशन अनुसार यसो सहज रूपमा सहजीकरण गरिदिनु होला। शीतलमा आएर बसिदिनु होला। यता कार्यक्रममा यो तपाईहरूकै गाउँको तपाईहरूकै कार्यक्रम हो। तपाईहरूसँगै हामी ऐक्यबद्ध बनेर आएका छौँ। उपस्थित भइदिनु होला, हामी अनुरोध गर्दछौँ। अब हामी एकछिन कार्यक्रममा हामी अगाडि अग्रसर बनिरहेका संरचनाहरू बन्दैछन्, यी संरचनाहरूलाई भत्काउनको लागि हामी यहाँ आएका छौँ। म आजको कार्यक्रम सुरु गर्नको लागि नवीन मैनालीजीलाई अगाडि आएर सम्बोधन गर्नको लागि अनुरोध गर्दछु। त्यसरी क्रमशः हामी 1 घन्टा जति रहनेछौँ। नवीन मैनालीजी अगाडि आइदिनु होला।
आज हामी नेपालका 77वटै जिल्लाबाट प्रतिनिधित्व गरेर सबै यहाँ साथीहरू आफ्नो महत्त्वपूर्ण समय दिएर नेपाल आमाकै अस्तित्वमाथि प्रश्न चिन्ह खडा भइसकेपछि, नेपाल आमामाथि नै खतरा उत्पन्न भइसकेपछि यो नुवाकोट जिल्लाको यो बेलकोटगढी नगरपालिका जहाँ एमसिसीले जग्गा अधिग्रहण गरिरहेको छ, यो जग्गामा आज स्थलमा हामी यहाँ उपस्थित भएका छौँ र यस कार्यक्रमलाई संक्षिप्त थोरैमा केही आफ्नो भनाइ राखिदिनु हुन म इन्द्र कालीकोटेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
निरन्तर रूपमा विगत वर्षदेखि नै हामीले एमसिसी नेपालका लागि, देशका लागि र जनताका लागि घातक छ भनेर विरोध गरिरहेको अवस्थामा आज हामी एमसिसीले हामीलाई हाम्रो नेपाल आमालाई कुठाराघात गरेर यहाँ हामीले नै हाम्रै रगत पसिनाबाट सिर्जित भएको रकमले हाम्रै जमिन किनबेच खरिद गरेर चाहिँ राखेको जमिनमा आएर हामी यो विरोध कार्यक्रम जनाइरहेछौँ। यसमा तपाईँहरूले एकबद्धता जनाइदिनुहुन्छ भन्ने आशा गर्दछु। र उपस्थित साथीहरू, यो देश के भयो, हामी निरन्तर हाम्रो एक मुठी सास रहन्जेलसम्म बोलिरहनेछौँ। यसको अहित हुने खालको कुरा कसैले गर्छ भने हामी एक थोपा रगत रहन्जेलसम्म हामी बोलिरहने तपाईँहरूलाई भावना व्यक्त गर्न चाहन्छु। साथीहरू, यो एमसिसी कुनै पनि हालतमा हाम्रो नेपालको माटो पक्षमा छैन, हाम्रो जनताको पक्षमा छैन। त्यसैले हामी यसलाई विरोध गरिरहेका छौँ। यसको विरोधको आवश्यक पनि छ, किनकि हामीले यो एमसिसी किन चाहिँदैन भनेका छौँ भने 6.8 मा के लेखिएको छ भने नेपालको प्रधान न्यायाधीशलाई, नेपालको वकिललाई, न्यायाधीशलाई, प्रधानमन्त्रीलाई, मुख्य मान्छेलाई, यहाँका चेलीबेटीहरूलाई, सर्वसाधारणलाई एमसिसीको कर्मचारीले मार्यो भने पनि मुद्दा नलाग्ने त्यस्तो खालको व्यवस्था हामीलाई चाहिँदैन भनेका हौँ। हामीले अरू केही मागेका छैनौँ। नेपालको अहित हुने खालको कानुन चाहिँदैन। अमेरिकाको कानुन यहाँ लागू हुन हामी दिन्छौँ? त्यो कुरा हामीलाई पच्चे नभएर हामी एमसिसीको विरोध गरिरहेका छौँ। यो सन्दर्भमा हामी यहाँ आज उपस्थित भएका छौँ। साथीहरू, मैले यति भन्दै मेरो दुई शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
नगरपालिका वडा नम्बर 7 को रातमाटे भन्दा भित्र छौँ। यो अहिले हामीले बोलिरहेको ठाउँ, हामी उपस्थित भइरहेको ठाउँ जहाँ पानी पर्न थालिरहेको छ। पानी पर्नु भनेको शुभ सकुन पनि हो, राम्रो अवसर पनि हो। हामी यहाँ काठमाडौँबाट सयौंको संख्यामा आइपुगेका छौँ। यहाँका स्थानीय साथीहरूलाई हामीले आग्रह गरेका छौँ। यो हामी बसिरहेको बोलिरहेको ठाउँको पछाडिको दृश्य तपाईँले जो देखिरहनु भएको छ, यहाँको करिब करिब 700 रोपनी जमिन एमसिसी का लागि एमसीएले अधिग्रहण गरिसकेको छ। यहाँ निर्माण कार्य सुरु भइसकेको हामीले जानकारी प्राप्त गरेका थियौँ, तर त्यसको सुरुवात भएको रहेछ।
सुरुवात हुने बित्तिकै हामी स्वतन्त्र राष्ट्र अभियानको तर्फबाट मात्रै होइन, सारा नेपालीहरूको तर्फबाट नेपाल आमा विरुद्ध बलात्कार गर्न खोज्नेहरूका विरुद्ध यहाँ आएर ती संरचनाहरू हामी भत्काउने उद्घोष आज गर्नका लागि यहाँ उपस्थित भएका छौँ। हामी भोलि अमेरिकी सेनाको गोलीबाट मारिनुभन्दा यहाँ नेपाली सेना, नेपाली प्रहरी, नेपाली सशस्त्र, नेपाली दाजुभाइको बरु गोली खाएर मर्न तयार छौँ। यो भूमिमा हाम्रो तपाईँले लास देख्नु पर्नेछ। यदि यहाँबाट एमसिसी पास भयो भने यहाँका जनप्रतिनिधि भनिने सांसदहरूले यहाँबाट एमसिसी पास गर्ने कुरामा हस्ताक्षर गरे भने, सहमति जनायो भने यहीँबाट हाम्रो जीवन मरणको लडाइँ सुरु हुनेछ। यहीँबाट नेपालका सत्ताधारीहरू विरुद्ध नागरिकहरूको युद्ध सुरु हुनेछ। तर हामी शान्ति युद्धमा छौँ, हामी बौद्धिक विद्रोहमा छौँ। यो स्थानमा हामी त्यसै उभिएका छैनौँ। एमसिसीले अधिग्रहण गरिसकेको यो जमिनमा अहिले हाम्रा साथीहरूले खेतीपाती गरिरहनु भएको छ। राम्रो अन्न फलाउनुहोस्, राम्रो ढङ्गले यहाँ आफ्नो अहिले जसरी खेतीपाती गरिरहनु भएको छ, एमसिसीले अधिग्रहण गरिसकेपछि पनि तपाईँहरूले यो जमिन नछोड्नु होला। ठिकै छ, रकम तपाईँले लिनु होला, रकम आफूले आफ्नो ढङ्गले सदुपयोग गर्नुहोला, तर यो जमिनमा हामी अमेरिकी सेनालाई बस्ने गरिकन यहाँका चेलीबेटीहरूलाई बलात्कार गर्न छुट दिने छैनौँ साथीहरू। त्यसैले हामी यो ठाउँमा उभिएका छौँ र यहाँबाट हामी अलिकति अगाडि एउटा चौतारो छ, त्यो चौतारोमा हामीलाई प्रतीक्षा गरेर बसिरहनु भएको छ यहाँका दाजुभाइ दिदीबहिनीहरू। हामी त्यहाँ पुगेर कार्यक्रम फेरि निरन्तरता दिनेछौँ। यहाँबाट हामी नारा जुलुसहित अगाडि बढ्नेछौँ। एमसिसी मुर्दाबाद, नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, इन्डो अमेरिकन पेसिफिक रणनीति मुर्दाबाद, नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, एमसिसी खारेज गर, एमसिसी खारेज गर, नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, विदेशी दलाल मुर्दाबाद, आमन्त्रित होसियार, नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, एमसिसी खारेज गर, एमसिसी खारेज गर। नेपाल आमाको बलात्कारी को हो? नेपाल आमाका बलात्कारीहरू होसियार। इन्डो अमेरिकन पेसिफिक रणनीति मुर्दाबाद, इन्डो अमेरिकन पेसिफिक रणनीति मुर्दाबाद, नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, अमेरिकन हस्तक्षेप मुर्दाबाद, अमेरिकन हस्तक्षेप मुर्दाबाद, नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद। मातृ बलात्कारीहरू होसियार, मातृ बलात्कारीहरू होसियार, इन्डो अमेरिकन पेसिफिक रणनीति मुर्दाबाद, नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद। मातृ बलात्कारीहरू होसियार, मातृ बलात्कारीहरू होसियार, विदेशी हस्तक्षेप मुर्दाबाद, एमसिसी खारेज गर, नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, एमसिसी खारेज गर, एमसिसी खारेज गर, नेपाल जननी जिन्दाबाद, नेपाल आमा जिन्दाबाद। नेपाली चेलीबेटीहरू बलात्कार गर्ने एमसिसी रणनीति मुर्दाबाद, नेपाल आमा जिन्दाबाद, नेपाल जननी जिन्दाबाद, नेपाल जननी जिन्दाबाद। आदरणीय साथीहरू, यो नुवाकोटको बेलकोटगढी नगरपालिका वडा नम्बर 7 मा रातमाटे नजिकै रहनुभएका, नजिकैबाट हेरिरहनुभएका आमा दिदी बहिनीहरू, आदरणीय दाजुभाइहरू, हामी यहाँ तपाईँहरूलाई यो जानकारी दिन आएका छौँ। हामीलाई राम्रोसँग थाहा छ तपाईँहरू सबैले सबै पढ्नु भएको छैन। हामी दशकौंदेखि अन्तर्राष्ट्रिय कानुनको, घरेलु कानुनको अध्ययन अनुसन्धान गर्ने, यसकै विषयमा अध्यापन गर्ने, पुस्तकहरू लेख्ने, विद्यार्थीहरूलाई पढाउने, तपाईँ आमा दिदी दाजुभाइहरू जस्तै हाम्रो बुवा आमा दाजुभाइ दिदी बहिनीहरूले हलो जोतेर हिलो कादोमा आफ्ना खुट्टाका औँलाहरू हिलोले खाएर पाकुन्जेल पनि हामीलाई पढ्नका लागि जति मेहनत गरेर रगत पसिना आँसु बगाएर यो धरतीमा हामीलाई वकिल बनाउनु भयो, राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनको बारेमा जान्ने बनाउनु भयो। हामीले तपाईँहरूलाई हामीले पढेको कुरा बुझाउन जरुरी छ, हामीले जानेको कुरा तपाईँहरूलाई सुनाउन जरुरी छ। हामी त्यसैले काठमाडौँबाट सयौंको सङ्ख्यामा यहाँ आएर तपाईँहरूलाई यो जानकारी दिन लागिरहेका छौँ कि एमसिसीले यसको 6.8 ले भोलि एमसिसीसँग सम्बन्धित कुनै पनि कर्मचारीले, अमेरिकी सरकारको कुनै पनि कर्मचारीले, कुनै पनि एमसिसीसँग सम्बन्धित सुरक्षाकर्मीले हाम्रै चेलीबेटीहरूलाई बलात्कार गर्यो भने पनि नेपालमा कानुन लाग्ने छैन, उनीहरूलाई कुनै पनि हतकडी लाग्ने छैन। यो कुरा लेखिएको छ एमसिसीको 6.8 मा। त्यसैले हामी हाम्रा चेलीबेटीहरूलाई पैसा चाहियो भनेर, नेपालका नेताहरूलाई पैसा चाहियो भनेर हाम्रा आमा दिदी बहिनीहरूलाई अमेरिकीहरूलाई बलात्कार गरेर हामी नदिउँ भनेर हामी यहाँ उपस्थित भएका छौँ। तपाईँहरूको हामीलाई समर्थन छ कि छैन? हामी समर्थन चाहन्छौँ। साथीहरू, आदरणीय आमा दिदी बहिनी दाजुभाइहरू, हामीले एमसिसीको 6.8 ले all of the staffs and the former staffs of US government and the MCC will be immune from all of the court and the tribunals of Nepal arising out of this compact जो लेखिएको छ अङ्ग्रेजीमा। यसको सोझो सोझो नेपाली अर्थ, नेपालमा भोलि एमसिसीको कर्मचारीले यही हेरिरहनुभएका हाम्रा दाजुभाइहरूलाई हामी अमेरिका पठाइदिन्छौँ, हामीलाई पैसा दिनुहोस्, हामी तपाईँलाई भिजा दिलाइदिन्छौँ भन्यो भने, अमेरिकामा वैदेशिक रोजगारीमा तपाईँलाई लगाइदिन्छौँ, पैसा दिनुहोस् भन्यो भने, त्यसरी पैसा खायो भने, त्यसका विरुद्ध समेत उसले हामीलाई धोका दियो भने नेपालको कुनै पनि न्यायाधिकरणमा मुद्दा नलाग्ने कुरा लेखिएको छ 6.8 मा, जो मैले अघि भने। त्यहाँ कोर्ट मात्रै भनिएको छैन, ट्राइब्युनल्स अफ नेपाल भनेको न्यायाधिकरण हो, त्यो भनेको वैदेशिक रोजगार न्यायाधिकरण हो। तपाईँले भोलि एमसिसीको म कर्मचारी हुँ भनेर तपाईँले नै ठगेको व्यक्ति विरुद्ध कुनै पनि अदालतमा मुद्दा दर्ता गर्न पाउनुहुन्न। यसको विरुद्ध हामी लड्ने कि नलड्ने? नेपाली आमा दिदी बहिनीहरूलाई बलात्कार गर्दा समेत मुद्दा नलाग्ने यस्तो सम्झौताको विरुद्ध हामी लड्ने कि नलड्ने? साथीहरू, यहाँ हामी उभिएको यो बायाँपट्टिको भाग जो एमसिसीले 400-500 रोपनी जमिन अधिग्रहण गरिसकेको छ एमसिए को नाममा, नेपाल राजपत्रमा सूचना प्रकाशित गरेर यहाँनिर कुनै पनि संरचना तयार भयो भने त्यसलाई ढाल्नका लागि हामी ढल्न पनि तयार हुने कि नहुने? यहाँ एमसिसीले कुनै पनि संरचना तयार गर्न थाल्यो भने यहाँ संरचना तयार गर्ने व्यक्तिहरूलाई लास बनाएर ढलाउन तयार हुने कि नहुने? हामीले भोलि अमेरिकी सेनाको गोलीबाट मर्नुभन्दा आज नेपालकै आफ्नै दाजुभाइ सैनिक, प्रहरी वा सशस्त्रको हातबाट बरु हामी मर्न तयार छौँ यो मुलुकका लागि, यो नेपालको अस्मिताका लागि, अस्तित्वका लागि। सम्झना आउँछ गीत पञ्चायतकालमा गाइन्थ्यो, यहाँका दाजुभाइ दिदीबहिनीहरूले पनि गाउनुहुन्थ्यो होला। अझै पनि तिनै गीतहरू गाउनुपर्ने स्थिति छ। साथीहरू, देश र जनताको लागि हामी लड्नेछौँ यही माटोमा, शत्रुको मुटु थर्काउँदै लम्कन्छौँ हाम्रो बाटोमा, लम्कन्छौँ हाम्रो बाटोमा। हिमाल झैँ अटल विश्वास बोकी क्षितिजमा पुग्ने लक्ष्य राख्दै पार्दछौँ मुक्त नेपाल आमालाई शोषण जालीको जालो च्यादै हो। पञ्चायतकालमा यस्तै गीतहरू गाउँथे। हामीलाई जगाउने मान्छेहरू अहिले घाँटीले साथ दिएको छैन, अझै पनि तिनै गीतहरू छन्। तपाईँ हामी एमसिसीका विरुद्ध कुनै पनि हालतमा जुनसुकै मूल्य चुकाएर लड्नका लागि तयार हुनुपर्छ। हामी यो बेलकोट गढीमा यही सन्देशका साथ आएका छौँ। म यसपछि कार्यक्रमलाई अगाडि बढाउन नवीनजीलाई आग्रह गर्छु। धन्यवाद। यो विषय प्रवेश थियो।
धेरै धेरै धन्यवाद।